नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु विशेष गरिकन साहित्य क्षेत्रमा पनि ठुलो योगदान गर्दै आउनुभएका अतिथि युवा व्यक्तित्व आज त्रिफलामा प्रवेश भएको अवस्था छ। उहाँहरूको परिचय हाम्रो वार्ताबाट बिस्तारै खुल्दै जानेछ र हाम्रो यो पुस्तकालयमा साहित्य, संस्कृति, कला, सभ्यता सबै कुरा जोडिएको पुस्तकालय छ। तर एकजना यस्तो व्यक्तित्व आज आउनु भएको छ पहिलोपटक, जो चाहिँ यो ठाउँमा आइपुग्नु भएको थिएन, जसको नाम चाहिँ नामै साहित्य नेपाल। ल, उहाँको लागि चाहिँ मैले यो खाता लगाएर पछि पछि सम्मान गरेँ है त। ल ल, अब यहाँ एकजना हाम्रै स्थानीय निवासी भएर पनि उहाँ पनि यहाँको एउटा चर्चित हुन्छ। उहाँ नेपाल परिवार, मेरो त ससुराली पनि हो, नाम के भन्नुभयो?
मेरो प्रसान्त नेपाल।
प्रसान्त नेपाल। ल, उहाँलाई पनि मैले स्वागत गरेँ होइन।
हजुर।
उहाँहरूको चाहिँ फरक छ कुरा, नेपाल भएर हुँदैन, फरक छ। किनभने साहित्य भन्ने चिज के हो भन्ने कुरो यता फर्केपछि नामैले पनि बताइसक्यो होइन उहाँ। तर उहाँहरू त्यो भनेर पनि हुँदैन। मैले त कहाँ पुग्नुपर्छ, फेदमा पुग्दाखेरि चाहिँ पूर्णप्रकाश नेपाल यात्रीलाई सम्झाउनुपर्छ। पूर्णप्रकाश नेपाल यात्री, नेपाल यात्री उहाँको नेपाल भ्रमण गरेर योगी नरहरिनाथ जस्तै पुरातत्ववेत्ता हुनुहुन्थ्यो। अब पूर्णप्रकाश नेपाल यात्रीको विषयवस्तुमा हामीले यहाँ एउटा सूर्यलाई परिचय दिए जस्तै हुन्छ, हामी त केही होइन उहाँका छेउमा। तथापि यो संस्था स्थापना गर्ने काममा उहाँको योगदान अत्यन्तै धेरै थियो र उहाँको एउटा जीवनी जस्तो एउटा स्मृति ग्रन्थ लेखिएको छ, शैलेन्दु नेपाल, डाक्टर प्राडा नै हुनुहुन्छ है।
हजुर, प्राध्यापक डाक्टर।
उहाँ चाहिँ शैलेन्दु नेपाल काठमाडौँ रहनुहुन्छ। उहाँ विश्वविद्यालयहरू पनि उहाँले परिचालन गर्नुभयो धेरै, र उहाँको सुपुत्र पनि हुनुहुन्छ उहाँ साहित्य नेपाल। र उहाँ हाम्रो पूर्णप्रकाश नेपाल यात्रीको नाति हो नि त, नाति दुइटै हो नाति।
हजुर।
हजुर।
मेरो चाहिँ ससुराली हो है दुइटै। हाम्रो ससुरालाई यहाँ ठ्याक्कै आइपुग्यो भनेर लोभ गरेको छु। अब मैले चाहेको नै पाएको छ आज, किनभने म चाहिँ युवा व्यक्तित्वहरूलाई मात्रै प्रेम गर्ने विषयमा पुगेको छु। अब वृद्ध वृद्धाको दिन गए, अब वृद्ध वृद्धाहरू जेनजीले गर्दाखेरि पनि युवालाई सम्मान गर्नुपर्छ भन्ने समयले पनि मागिसकेको छ र विश्वमा वास्तवमा युवाकै विशेष काम पनि छ। तर के छ भने सभ्य, शिष्ट, शान्त, धैर्य हुनु पर्यो है, उद्दण्ड चाहिँ होइन। फेरि पनि आशीर्वाद पनि दिन चाहन्छु निश्चय नै। अब परिचयको क्रममा म उहाँहरूको अलिकति थोरै कुरा म भन्छु कि हजुरको जन्मस्थान अनि उद्गम स्थल, पितामातालाई अलिकति सम्झौँ, अध्ययन कस्तो के भयो र हजुरको आफ्नो परिचय दर्शक सामु हाम्रो च्यानललाई अलिकति अवगत गराइदिनु त साहित्य सर।
नमस्कार, म साहित्य प्रकाशनेपाल। गुरुले भनि नै हाल्नुभयो। अब गर्दा गर्दा म तेस्रो वसन्तमा पालेको छु यो, अब भनौँ यो वर्षदेखि। र त्यही हो, अब काम कार्यस्थल आफ्नो मेरो अब IT क्षेत्रमा भए पनि साहित्य सङ्गीततर्फ अलिकति रुचि छ।
हजुर,
रुचि बढ्दै जाओस् भन्ने कामना मलाई पनि होस्, यस्तै गुरुहरूकै बाटो हेर्दै अगाडि बढ्न पाऊँ भन्ने पनि एउटा मनको दृढ चाहना छ। जसरी हजुरबा र बुवाहरूलाई हेर्दै गएँ, सिक्दै गएँ, अझै सिक्न पाऊँ भन्ने। अब यहाँ पनि अब फेरि पनि भेट हुने नै छ, यो भेट निरन्तर भइरहोस्, गुरुसँग पनि भेट भइरहोस्, यही भन्दै म अब यही हो, अझै पनि योगदान चाहिँ अटुट रहोस् यहाँ मेरो तर्फबाट। यो साहित्य प्रकाशनेपाल नामक मानिसले चाहिँ यहाँ अटुट योगदान गर्न पाओस् भन्ने
पाओस्, बस क्या मिठो शब्द दिनुभयो होइन।
मेरो चाहिँ यही
यो सेवा योगदान गर्न पाओस् भनेपछि त अब मलाई ढुक्क पनि भयो। अब मलाई एउटा प्रश्न कुरा नेपाल परिवार अब अथवा पूर्णप्रकाशका सन्ततिहरूलाई, पुत्र पौत्रादिहरू, दर्शनतानहरू सबैलाई मैले एउटा कुरा के भन्नुपर्छ भने, म नेपालको ज्वाइँ अघि भनिसकेँ, भैँकाटारमा उहाँको निवास थियो। म त्यहाँ गएँ उहाँलाई भेट्नको लागि। त्योभन्दा अगाडि हामीले एउटा चाहिँ नि सिजापतिवाला भन्ने कृतिमा प्रकाशकको ठाउँमा पनि हामीले सहयोग गरेका थियौँ र त्यस पछाडि उहाँको त्यो कृति निस्किन पछाडि चाहिँ उहाँकामा गएर हाम्रो भेटघाट यो पुस्तकालय खोल्यौँ है झापामा।
भन्ने कुरा त उहाँलाई नै थाहा थियो। उहाँले आएरै प्रेरित दिनुभयो। उहाँ तल बाटामा सडकमा यसो दुई चारवटा पुस्तक राखेर बसेको बेलामा आएर हामीलाई आशीर्वाद दिनुभयो, आउनु म सहयोग गर्छु भन्नुभयो। काठमाडौँमा सारा चाहिँ साहित्यकारहरू चिनाउनु पनि भयो। त्यो माध्यमले यी सङ्कलन गरेका पुस्तकहरूको सङ्ग्रहालय यहाँ बनेको छ र अहिले 50,000 पुस्तकहरू हामीले यहाँ पुरै सजाएर हामीले राखेका पनि छौँ। र यहाँको यो पुस्तकालय पूर्वमा कोशीमा, कोशी प्रदेशमा एक नम्बरको पुस्तकालय भनेर सबैले भनेका पनि छन् होइन। र त्यो बेलामा म काठमाडौँ गएको बेलामा म त्यहाँ जाने गर्थेँ। उहाँले के भन्नुभयो, एक दिन म पुस्तकको सङ्कलन गर्दै गर्दै हिँडेको, मलाई केही पुस्तकहरू दिनु पर्यो बा भनेर मैले भनेँ। उहाँले भन्नुभयो म अहिले मलाई चाहिन्छ, म लेख्दैछु, के गर्दैछु, मलाई अहिले त्यो किताबीबाट योबाट त्योबाट लेख्नुपर्छ। मेरो अब उहाँ आमालाई भन्नुभयो मरणोपर्यन्त मेरा यहाँ रहेका पुस्तकहरू त्रिफला राष्ट्रिय पुस्तकालय एक गाडी भेला गरेर पठाइदिनुपर्छ भनेर आमाको अगाडि उहाँले भन्नुभयो। आमा हुनुहुन्छ, आमाले सम्झी पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ। अनि पछि चाहिँ नि हामीले के अरे चाहिँ पिताजीलाई होइन हामीले भन्यौँ, शैलेन्द्र नेपाल, प्राध्यापक डाक्टर शैलेन्द्र नेपालजीलाई पनि यो कुरो सुनायौँ।
हजुर।
अरू भाइहरूलाई पनि जम्मैलाई थाहा छ, धेरै भाइ हुनुहुन्छ उहाँहरू, मलाई त्यो पनि थाहा छ र उहाँहरूलाई थाहा छ त्यो कुरो। र अब उहाँहरूले कहिले पठाउनुहुन्छ त्यो लिन जाने चाहिँ अवस्था हो। मेरोले पनि मेरो अब डाँडो काट्दै गएको छ, म त्यो बोकेर ल्याउन सक्ने क्षमता पनि छैन। आजकलको जमानामा कुरियरबाट सामान आइहाल्छ, पठाइदिने पनि हो। र ढुवानी र यहाँ एउटा दराज त्यो चाहिँ व्यवस्था उहाँहरूले गरिदिनु भयो भने पूर्ण प्रकाशलाई यो पुस्तकालयमा हामीले उल्लेख्य रूपमा स्वर्णाक्षरमा सजाउनु पर्छ भन्ने मेरो भनाइ पनि हो। अच्छा, साहित्य प्रकाशजीलाई मेरो अर्को प्रश्न छ। अघि पनि भने मैले, हजुरको पितामाताको नाम मात्रै होइन, हजुरको जन्ममितिसहित बताउनु।
म चाहिँ 51 साल पुस 21 गते थापाथलीमा जन्मेको हुँ। म चाहिँ अब याद रहेछ, अब याद त छैन मलाई, जे भनियो म त्यही भन्दैछु यहाँ।
मावली
मावली चाहिँ मेरो धादिङ हो, धादिङ सुनौलो बजार राम्चे भन्ने ठाउँमा।
के?
अहिले त अलिकति तल सरेको छ जस्तो लाग्छ मलाई। त्यता चाहिँ भनौँ न मामा घर त्यता पऱ्यो।
अनि आमाको शुभ नाम?
आमाको शुभ नाम सविता शर्मा नेपाल, खतिवडा।
ए
हजुर, खतिवडा हुनुभयो उहाँ चाहिँ। बुवा त शैलेन्द्र प्रकाश नेपाल भइ नै हाल्नुभयो। यस्तै छ गुरु मेरो परिचय।
कतिवटा भएपछि त दुईवटा पो भएछ कुरा, एउटा थियो दुईवटा भयो आजबाट।
हजुर।
के भयो भने मेरो
ए त्यही त।
मावली र ससुराली ठ्याक्कै जोडिएछ। अब ठ्याक्कै होइन, दुईवटा कुरा जोडिएपछि त आजबाट दह्रो सम्बन्ध भयो। अब यता हजुरको पनि अब परिचय त लिनु परिगयो। अब जान्दछु हल्का बाबाको नाम लिने बित्तिकै, तर पनि बताउँ हजुरको जन्ममिति कहिले हो, पितामाताको नाम के हो भनेर।
मेरो चाहिँ बुवाको नाम चाहिँ पशुपति शर्मा नेपाल र मम्मीको नाम चाहिँ शारदा नेपाल हो। म चाहिँ पेसाले चाहिँ एउटा व्यवसाय गर्छु, कपडाको बिजनेस छ मेरो चाहिँ धुलाबारीमा।
व्यवसाय हजुर धुलाबारीमा।
हजुर, त्यही नै हो मेरो, त्यही नै।
तर यहाँ त्यति धेरै आउनु भएको छैन
म त यहाँ आएको त भयो नि गुरु।
हो?
हजुर, यो सुद्धा दुई पटक भयो।
आउनुभयो?
एकचोटि काकासँग आएको हो।
अब दुईपटक के हो, एकपटक आउनु पर्ने मान्छे दुईपटक आयो भन्दा धुलाबारीको व्यक्तित्व।
अँ,
अब जे होस् तपाईँहरू भनेको नि नेपालमा बहुतै ठुलो कौशिक्यादि सन्तति भनेर वंशावली बनाउनु भएको छ क्या पूर्ण प्रकाशजीले।
हजुर,
उहाँको विषय तपाईँहरूले भन्न नसक्ने कुरा म भन्न सक्छु क्या, म त अब सिधै ज्वाइँ पनि हो।
हजुर।
तर के छ भन्दाखेरि त्यो सामान्य कुरा होइन। साहित्य संस्कृति त साहित्यको भण्डार हो नि त। साहित्य, कला, संस्कृति, सभ्यता यी सब कुरा महत्त्वपूर्ण हुन्। दोस्रो कुरा उहाँलाई बधाई केमा दिन्छु भन्दा उहाँ आइटीको हुनुहुँदो रहेछ। अब यो युट्युब च्यानल चलाएको छु अहिले, त्यो मोनिटाइजेस के जाति भन्दो रहेछ नि, त्यो ढङ्ग छैन मेरो।
हजुर।
अनि तपाईँकोमा गएर बसेर त्यो सबै खोलेर त्यसको कति के प्राप्त भयो, मेरो चाहिँ चलाएको धेरै भयो नि त। त्यस्ता अब जस्तो यहाँ कम्प्युटर छ हाम्रो चाहिँ नि के छ भने वेबसाइट खोलेका छौँ। अब पुस्तकहरूको सबै डाटाबेसलाई चाहिँ त्यसलाई गरेर चाहिँ तपाईँ सफ्टवेयर हार्डवेयर के के हो अब त्यसका सिस्टम तपाईँलाई थाहा छ। र त्यो विषयवस्तुमा हामीलाई सहयोग गर्नुपर्छ। तपाईँको योगदान त्यो पाटोमा भयो।
हजुर।
र पुस्तक सङ्कलन गरेर पठाउने एउटा कुरा भइहाल्यो,
हुन्छ।
हजुर,
हिमाली सौगात लिएर आउनुभयो। र अब मैले हिमाली सौगात पनि बुझेँ। र अब यहाँबाट हामीले पठाउने सौगातमा केही रचनाहरू पठाउनु पर्दा पठाउँछौँ।
हजुर।
अब के अरे पूर्ण प्रकाशजीका उत्तराधिकारी भनेको शैलेन्द्र नेपाल नै हो होइन, अरू पनि भाइहरू हुनुहुन्छ, फेरि त्यो उनीहरूलाई पेच नपरोस्, उनीहरू पनि विद्वान विद्वान हुनुहुन्छ। र यो त्रिफला राष्ट्रिय पुस्तकालय भन्ने बित्तिकै पूर्व पश्चिम राजमार्गको धुलाबारीको पूर्वपट्टि नेम्बाङ पेट्रोल पम्प छ, त्यहाँबाट अलिकति उत्तर आउँदा 300 मिटरभित्रमा त्रिफला राष्ट्रिय पुस्तकालय छ। र यदि यो हाम्रो च्यानल सुनिरहनुभएका सबै मित्रजनलाई म के भन्न चाहन्छु भने त्रिफला राष्ट्रिय पुस्तकालय चाहिँ कहाँ छ झापामा भनेर नपरोस्। अझ धुलाबारी मोडमा उत्रिने बित्तिकै त्यो त्रिफला पुर्याइदिए भनौँ भने उसले कहाँनिर छ भनेर सोध्दैन है, जुनसुकै सिटीले पनि कुदाएर ल्याइहाल्छ। र सिधा सादा नजान्नेहरूलाई त्यो हो। र आमाहरू, बुवाहरू, काकाहरू सबैलाई यो एकपटक ल्याएर नेपालको भेला बोलाएर हाम्रो कार्यक्रम चाहिँ नि माथिल्लो हलमा एकपटक गरौँ, केही कार्यक्रम जोडौँ।
हजुर।
र पशुपतिजी मेरो साथी हुनुहुन्छ, हाम्रो के अरे नवीन पनि मेरो साथी हुनुहुन्छ, उहाँहरूसँग मेरो बाल्यकाल बित्दै गएको पनि हो। उहाँहरूको एउटा परिवार कै नाता जस्तो भएर हामी बसेका पनि छौँ। र आज तपाईँहरू अवलोकन गर्दै आउनुभयो होइन, पुस्तकालयको माथि सभा हल हेर्नुभयो, माथि सङ्ग्रहालय हेर्नुभयो, अतिथि आवास हेर्नुभयो र यहाँभित्र देख्नुभयो पुस्तकहरू, पत्र पत्रिकाहरू, बाहिरको वातावरण पनि हेर्दै हेर्दै नै आउनुभयो। र लु भनौँ अब यो पुस्तकालय के हो र पुस्तकालयमा तपाईँहरूलाई यहाँ आएपछि के महसुस भयो त्यो कुरो चाहिँ सुनौँ न अब।
महसुस त अब त्यही त, म हेर्दा त एकछिन चकित भएँ भनौँ न। गुरुले अब आफ्नो एउटा शक्तिले यत्रो गरेर वर्षौँदेखि गरेको कार्य हो नि यो, आजदेखि सफल भएन, कति हस्तीहरू आउनुभयो होला, कति योगदान रह्यो, त्यो त यहीँ अब यहाँ नआइकन देखिँदैन।
हो
एउटा चिज चाहिँ यहाँ तपाईँहरू भ्रमण नगरिकन, यहाँ आएर नबसिकन यो कुरो बुझिँदैन। मैले पनि बुझिनँ, आजै त बुझ्ने मौका पाउँदैछु। त्यसकारण चाहिँ यहाँको यो असराहनीय छ यो योगदानलाई चाहिँ अझै प्रगाढ गर्दै जाउँ, सेवा गरौँ, साहित्य कलाकृति क्षेत्रलाई चाहिँ बढावा दिउँ र बचाउँदै जाउँ भन्ने कुरो हो। किनकि अबका आउने पुस्ताहरूले सायद नेपाली भाषा नै बिर्सन सक्ने छन् कि भन्ने डर छ, एउटा ठुलो डर छ, किनकि प्रायः बोल्दैनन्, खासै बोल्दैनन् पनि।
हो,
यही चिजलाई चाहिँ संहार गर्नुभन्दा पनि सङ्ग्रह गरेर अगाडि बढौँ भन्ने चाहिँ मेरो सबैजना प्रस्तोताहरू, सबैजना शुभचिन्तकहरूलाई चाहिँ यही मात्र एउटा मेरो सानो कुरो छ, बिन्ती छ कि नेपाल भाषालाई चाहिँ हाम्रो चिनारीलाई सङ्ग्रह गरौँ, बचाउँ, यसलाई सिकाउँ, भावी पिँढीहरूलाई चाहिँ निकै जरुरत छ यसको। मेरो चाहिँ त्यही मात्र एउटा सानो बिन्ती छ।
धन्यवाद। अब हजुरको अन्तमा भनिसक्नु भएको छ, मैले चाहिँ अब लास्ट अन्तिम गर्दैछु कि यहाँ पुस्तकालय मात्रै छैन, पुस्तकालय पनि छ, सङ्ग्रहालय पनि छ, वाचनालय पनि छ। अब यहाँ हामी वाचनालयमा छौँ अहिले। अब यहाँ चाहिँ साहित्यको त एउटा पूर्वको एउटा धेरै नै साहित्यिक कार्यक्रम अहिले आसाम, मणिपुर, दार्जिलिङ, सिक्किम उतापट्टिका स्रष्टाहरूले हामीलाई देखिरहनु भएको छ। उहाँहरूलाई बिर्सिने हो भने यो पुस्तकालयको कुरा नगरे पनि हुन्छ। अनि उपत्यका काठमाडौँमा रहने सम्पूर्ण पुस्तकालयहरू हामीसँग परिचित हुनुहुन्छ। जति पनि पुस्तकालय काठमाडौँमा हुनुहुन्छ र अरू मफसलका पुस्तकालयहरू पनि हामीसँग परिचित हुनुहुन्छ। हामी कोशी प्रदेशमा अब्बल ठाउँमा बसेर काम गर्दैछौँ र यो पुस्तकालयको लागि अब आगामी दिनहरूमा यस्तै युवा व्यक्तित्वको सहयोगले नै यो पुस्तकालय अगाडि जान्छ। र आइटीको विषयको विद्यार्थी भएको हुनाले आइटीको लाइनमा चाहिँ हजुरको योगदान धेरै रहोस् र पुस्तक सङ्कलन गरेर आदान प्रदान गर्ने काममा अब पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्तामा हुनुहुन्छ होइन, पहिलो पुस्तादेखि नै यो स्थापना भएको हो।
अवश्य हजुर।
यति भन्छु, ज्ञानको भण्डार हो। आउनुभयो, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सब मिलोस्, यही हार्दिक हार्दिक शुभकामनाका साथ म मेरा वाणीलाई विश्राम दिएँ। हजुर धन्यवाद, नमस्कार।
नमस्कार।